कति मुटु थरथर काम्दै थियो, सुतिरहेको छु। 3 बजे बसेको उतिखेर आएर
के भयो?
कान्छा खोइ भन्छ।
यसो हेरेको त नानीको त घाँटीमा यसरी दोरी पो लडिरह्यो। एक्कासी नानी पो यसो हेऱ्यो भने अनि
दर्शकबिन नमस्कार। यति बेला म मोरङको उलाबारी 2 सिरुझारमा आएको छु। यहाँ एकजना युवाले आफैले म मर्दैछु भनेर साथीलाई भिडियो बनाउन लगाएर आफ्नै घरभित्र झुन्डिएर आत्महत्या गरेका छन्। रातको समयमा म मर्दैछु, मेरो भिडियो गर पनि भनेको रहेछ।
उसलाई चाहिँ अघि गयो नि त्यो भाइलाई चाहिँ उसले भिडियोहरू पनि गरिदिएको रहेछ।
सानो बुबालाई। हजुर।
अनि ऊ चाहिँ भिडियो गरेर गएछ क्यारे, छुट्टिएछन्।
हजुर।
अनि त्यस पछाडि यो घटना भयो क्यारे।
भिडियोले आफ्नै साथीलाई भिडियो बनाउन लगाएर झुन्डिएर आत्महत्या गरेका छन्। एउटा फिल्मी जस्तो लाग्ने यो घटना मोरङको उलाबारी 2 मा घटेको छ। आखिर 30 वर्षीय मनोज राईले किन चाहिँ भिडियो आफ्नै साथीलाई खिच्न लगाएर झुन्डिएर आत्महत्या गरे? आउनुहोस्, यति बेला हामी स्थलगत रिपोर्टिङमा छौँ।
यसो चियाएको छोरा त झुन्डी प्रायः अझ के कहाँ लिएर आयो। मलाई बेलुका भन्दै थियो, जति म दुःख मैले दिएँ अब त हुँदैन है भएर भयो।
त्यही भन।
ए त्यतिहरू मैले केही भनिनँ।
ए त्यसो भन्नुभयो।
अहिले अनि दोरी छ यहाँ, यत्रो बलोमा छ, घुँडा यसरी टेकेको छ।
के भनेको होला भने म त के भनेको होला भने अनि मैले उसलाई शब्द पनि फर्काइनँ, जवाब पनि केही दिइनँ। अनि त्यतिकै सुतेँ, लडीबडी गर्दै पङ्खा हम्किँदै लडीबडी गरेँ। एउटा साथी थियो उसको, त्यो साथीसँग गफ गर्दै थियो।
सधैँ मोबाइल पनि छैन उसित, मोबाइल माग्थ्यो, हिजो त मागेन पनि।
अनि जुन त्यो महिलाहरूसँग चाहिँ त्यस्तो खालको चाहिँ होइन उहाँहरूको डिस्कस भयो, झगडा भयो, त्यो विषयमा हजुरले चाल पाएपछि छोरालाई सम्झाउनु भयो कि भएन यस्तो छोरा नै तपाईँहरूले?
अरूले सम्झाएको मैले, उसको बाउले त सम्झाएन।
सम्झाएको मैले सम्झाएन उसको,
म बाउ त अब गोठाला जान्छ।
अनि हजुरले सम्झाउँदा के भन्नुभयो उहाँले, छोराले?
मेरो गल्ती थिएन, मलाई सबै यसरी धुरिएर चाहिँ मलाई मेरै गल्ती मलाई देखायो, जस्तै मलाई कुट्यो, मैले मेरो मात्रै गल्ती देखायो, उताको त गल्ती नै देखाएन, सबै उनीहरू एक दूर लाग्यो भन्दै अनि के गर्नु कसो गर्नु, म एक्लोले सबै लागेपछि भन्दै रह्यो।
मेरो गल्ती देखायो, मैले जहिले पहिले म एउटाले के गर्नु भन्दै अनि हामी छौँ त भन्यौँ।
अनि हामी बाबुआमा छौँ नि त भएर भनौँ कि भने फेरि म चाहिँ भनेन।
अरूले जेसुकै भनोस् हामी छौँ भने मैले।
अनि उसको आमाले चाहिँ भएर भन्यो।
हजुर।
अनि आमाले भन्दा त किन भन्नु, फेरि छोराले फेरि मन पेटाउँछ भनेर।
सधैँ त उसो बाउले पनि कता कता झगडा गरेर आउँदा कराउँथ्यो, हिजो त कराएन पनि।
भनेपछि बुवासँग पनि मैले तपाईँहरूलाई धेरै दुःख दिएँ, अबदेखि चाहिँ म दिँदिनँ भनेर भनेको है।
त्यति चाहिँ भन्यो।
त्यसै भन्यो, मलाई यसरी सबै लाग्यो, मलाई नराम्रो देख्यो, जहिले तहिले काहीँ काहीँ हुँदैन मलाई।
जहिले तैँले चोर भन्छ अम्लाउँछ भन नि।
ए भनेपछि अरूहरूबाट चाहिँ उहाँमाथि चाहिँ दबाब आएको कारणले गर्दा चाहिँ उहाँको चाहिँ त्यस्तो हुनु
हजुर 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 हजुर, मलाई खालि
भनाइ चाहिँ त्यही लाग्यो मलाई पनि।
हो, त्यही नै जस्तो लाग्यो।
चोरको भाइ भन्छ, चोर भन्छ भन्थ्यो।
अनि त्यहाँ महिलाको त
र हिजो उहाँ माथि फोन आएर को को यहाँ बत्ती झापझिप गएको थियो, को को यहाँ टाउको फुटायो अरे भन्नु कुदेर उसको फुपूलाई फोन गरेर गएँ। जाँदाखेरि दिल्ली सरले पनि चोरको सन्तान, चोरको सन्तान, पहिले अस्ति पनि भन्यो त्यो शम्भुलाई, माइला छोरालाई, यसको घरै जेसिबी लाएर उकाइदेऊ, ढोका चाबी लगाइदेऊ पनि भन्यो। मैले त्यो भिडियो, म लाठी मान्छे भिडियो रेकर्ड गर्नु जान्दिनँ, मोबाइल त बोकेको छु नि, बोकेर के गर्नु, भिडियो गर्नु जानेको भए म त सबै सुनाउने थिएँ तपाईँहरूलाई। अनि त्यहाँबाट हिजो पनि त चोरको सन्तान, त चोरको सन्तान, ए भान्जा यसो होइन उसो होइन भनेको थिएन। त्यसले त्यस्तो घटना घटाउने थिएन, आफ्नै मान्छेले त्यो यसरी अम्ला ठडाइ ठडाइ भोलि तँलाई के के हुन्छ भन्दै भन्यो। अनि मेरो नन्द पनि अनि गएर उसको मात्रै दोष नहेर सबैले तिमीहरूले पनि कुटेको छौ अरे भने यहाँ पनि यत्रो घाउ छ ढाडमा, अनि यता पनि यत्रो सुन्निएको छ, यता छ चोट, यस्तोमा छ।
हजुर।
मैले भने कान्छा अझै हुनु भइगयो, राम्ररी बस, म यताउति फोन घुमाउँछु अनि बिमारी भेट्नु जान्छु, अब गएन भने हाम्रै दोष लाउँछ भनेको। आमा बुवालाई कति दुःख दिनु भन, अब तैँले दिनु त सानैदेखि दिइस् नि, मैले पनि यसै भने। अनि दिइस् नि, अब त्यो दिइस् भन्दैमा हामीलाई के को त गुनासो, अब छोरा एक दिन एक दिन कमाउँछस् होला भने। त्यति भनेर हामी यहीँ सुत्यौँ क्या, मेरो छोरा त्यहाँबाट गयो कता, अनि कता गयो आउँदैन भने एकछिनबाट साथीसित आयो। अनि रुँदै थियो। अनि मैले पनि केही भएन, कति रुँदै थियो, मलाई यसो भन फलानाले डिस्काले यसो गरो यसो भन भन्दै रुयो।
ए रुँदै पनि थियो हजुरको छोरा?
अनि नरु है नरु भन्नुहोस् भन्नेलाई भन्नु त्यही भयो नि। त्यहाँदेखि 1 बजीसम्म यहाँ लडेँ, कस्तो यस्तो हातहरू बुङरुङ बाङरुङ बुङरुङ भयो। अनि उसको बाउलाई भने मेरो त हात खुट्टा पनि के भयो, कामेर मर्न आँटेँ म त भने। अनि 1 बज्यो, 1 बजेपछि म त भित्र जान्छु, म त एकछिन भए पनि मोबाइल पो हेर्छु, साह्रै कामे भयो। भित्र गएर त मोबाइल हेरेर सुतिगएछु। उसको बाउ पनि सुत्यो। कतिखेर आएर त्यो त्यस्तो भयो भयो। त्यति नै हो देखेको।
त्योभन्दा पहिला तपाईँको छोराले केही कुराहरू राख्नु भएको थियो घर कुरोहरू यस्तो हुँदैछ त्यस्तो हुँदैछ, मलाई यस्तो तरिकाले गर्दैछ, त्यो कोही कुरो उहाँले सेयर गर्नुभयो
उसले त्यो झगडा गरेर आउँदा म झगडा परेँ आमा यसरी भएँ चाहिँ भन्थ्यो।
ए भन्नुभयो? अनि तपाईँले डिटेलमा खोज्नु भएन के भएर भयो झगडा?
भन्थ्यो। म त्यस्तो के लाटी मान्छे। अनि अब भोलि
त यस्तो हो, तपाईँको छोराले चाहिँ कुटपिट गरेर माथि छ भनेपछि तपाईँ माथि जानुभयो घटनास्थलमा, त्यहाँ जाँदा चाहिँ के के देख्नुभयो, कस्तो भएको रहेछ?
हजुर केही देखिनँ। मेरो छोरा यहाँ आयो, आमा मलाई कुटो भन। अनि गएर गर्दाखेरि मेरो छोरा पनि पछि पछि गयो।
हजुर
अनि पुलिस बोलाउँदै रहेछ, फोन गरेर कल गरेर।
हजुर।
अनि पुलिस बोलाउँदा कहाँ भन्नु होला अब पुलिसले, यताबाट त बोलेको प्रत्यक्ष बुझेँ, उताबाट चाहिँ बोलेको बुझिनँ। अनि त्यो चोरको घर अगाडि चोरको भाइ चोर भन। मेरो छोराले पनि सुनिरह, मामा यति साह्रो त नभन्नु न, मैले पहिले जे जति गल्ती गरेँ अहिले म गल्ती गरेको छुइनँ त, मलाई मात्रै नदोस्नु न, उहाँहरूलाई पनि मैले एक्कासी गोदेको होइन त, म लडेँ किन हाँस्नु त, मेरो यहाँ घुँडा पिल्छ्यो। अनि मैले उनीहरू मुख छोडेँ। अनि मुख छोड्दाखेरि गरङ कुट्न आउँदा हेलमेट यसो यसो गर्दाखेरि त्यो आइमाईको चाहिँ अलिकति चोट लागेको छ, त्यही हो, त्यति नै।
ए अलिकति मात्रै लाग्छ, तपाईँले देख्नुभयो?
देखेको अलिकति छ। अनि सिटिक्यान गर्नु हुँदैन अरे, दुई जिउको रहेछ सिटी। अब दुई जिउको मान्छे अब घरभित्र कुटेको भने त्यो नालीमा चाहिँ किन बस्नु पुग्यो त? त्यो छोरी मान्छे नालीमा थियो।
ए नानीमा बसिरहनु भएको थियो।
नालीमा थियो, यत्तिकै हम्किँदै थियो, यत्तिकै कराउँदै थियो। अनि त्यहाँबाट दिल्ली दाजुले पनि उसको भान्जालाई अलिकति सम्झाइदिएको भए हुन्थ्यो कि। अनि तै चोर कि चोर भन्ने। अनि त्यसरी होइन, मेरो माइला बडाबाउको छोरा।
आफ्नै मामा हो उहाँ त्यसरी अभियोग लाउने चाहिँ?
जस्तै हजुरको छोराले चाहिँ त्यहाँ एकजना साथीसँग भिडियोमा बोलेर भिडियो रेकर्ड गरेर अब म मर्दैछु भनेको रहेछ नि, त्यो भिडियो सुन्नुभयो हजुरले?
हजुर सुने, खै त्यति राम्रो त सुन्नु, म त यता रुनु र कराउनु, त्यहाँ सरहरूले सबैले सुन्नु हुँदै थियो।
के के भनेको थियो भिडियोमा? अह,
मलाई यसो भन त्यसो भन, यसो गर त्यसो गर भन्दै थियो।
म त्यो कारणले मर्दैछु भनेको रहेछ।
त्यही भनेको रहेछ।
ठिक छ आमा, एकदमै दुःखद घटना तपाईँको घरमा घटेको छ, आफूलाई सम्हाल्नु होला होइन।
सकेसम्म न्याय दिलाइदिनु होला। अब म लाटी सिधा मान्छे, उसको बाउ पनि रोगी, म पनि यस्तो प्रेसर, उसको बाउको झन् आँखा अपरेसन, खुट्टा अपरेसन, त्यस्तै भए पनि हामी हरेक दुःख गरेर खाएको यो गाउँको मान्छेलाई नि साह्रै आरिस भएछ।
बुबालाई पनि ल्याउनु त एकछिन,
अनि जस्तै हजुरको छोराले चाहिँ पटक पटक पहिला पनि चोरी गर्ने एकदमै।
बुबा पनि बस्नु न।
होइन, एकचोटि गरेको थियो, अनि त्यहाँबाट मान्छेले नै उ गरेर छोडेको थियो।
हजुर हजुर।
अब त म त्यस्तो काम गर्दिनँ, बरु दाउरा बेचेर खान्छु, म त्यस्तो काम गर्दिनँ भन्दै भने।
यता चाहिँ हाम्रो बुवा हुनुहुन्छ।
होइन, भिडियो गरेको उसको बारे चाहिँ।
ए भिडियो गरेको त उसको साथीले गरिदिएको।
ए भनेपछि जो अहिले मृतक हुनुहुन्छ 30 वर्षको, उहाँ र उहाँको साथी चाहिँ रातको समयमा म मर्दैछु मेरो भिडियो गर पनि भनेको रहेछ।
उसलाई चाहिँ अघि गयो नि त्यो भाइलाई चाहिँ उसले भिडियोहरू पनि गरिदिएको रहेछ।
सानो भाइलाई। हजुर
अनि ऊ चाहिँ भिडियो गरेर गएछ क्यारे, छुट्टिएछन्।
हजुर।
अनि त्यस पछाडि यो घटना भयो क्यारे।
भिडियोमा चाहिँ के भनेको रहेछ?
भिडियोमा के अरे के कारणले चाहिँ अब झगडा भयो, त्यहाँ माथि छिमेकीसँग झगडा भएको रहेछ नि त।
ए यो अहिले।
उनीहरू बाइकमा लडेको अरे।
हजुर
अनि त्यस पछाडि उनीहरू लडिराख्दाखेरि त्यहाँ नजिक बाटो नजिकको मान्छेहरू हाँस्यो अरे। अनि के अरे किन हाँसेको, यहाँ आफू चाहिँ मर्ने बेला भइसक्यो, तपाईँहरू हाँस्नुहुन्छ भनेर त्यतिकै अब उनीहरू के भयो होइन, भनाभन भयो।
हजुर
अनि त्यसमा अलिकति झगडा भएछ मैले सुनेको हिसाबमा चाहिँ होइन। तर अब यही हो भनेर चाहिँ मलाई थाहा छैन। मलाई हिजै यस्तो घटना भएको अरे। म त अहिले बिहान खेतमा जाँदाखेरि चाहिँ त्यहाँ यस्तो भयो अरे हौ, जाउँ न भनेर मात्रै आएको हो। मलाई त खासै त मैले यहाँ जाने बुझे अनुसार चाहिँ त्यति नै मैले चाहिँ बुझेँ।
हजुर
अनि अहिले पुलिसहरू आएर सोधपुछ गरेको सुन्दाखेरि चाहिँ अनि त्यो भाइले चाहिँ
हजुर।
जो भिडियो गर्ने भाइ। हजुर
त्यसले चाहिँ भिडियो गरेर अनि यस्तो गर्छ जस्तो लागेको थिएन, म त गर्दै मेरो भिडियो भन्नु अनि गरिदिएको हो, अरू त मलाई थाहा भएन भनेर उनीहरू छुट्टिएछन् भनौँ न। बेलुका 9-10 बजीको बिचमा।
हजुर
उनीहरू त्यसै पनि त्यहाँ ट्र्याक्टरमा काम गर्ने मान्छेहरू हो कि, अनि ट्र्याक्टरमा जोतेर अनि त्यो ढुङ्गा गिटीहरू उनीहरू कहाँ पुऱ्याएर ओरेर उनीहरू ढिलो ढिलो नै आउने हो।
हजुर
अनि उनीहरू त्यही ट्र्याक्टरमा काम गर्नेहरू यसरी बेलुका एकछिन यताउति भेटघाट अनि दोकानतिर बस्ने ओर्ने गर्थे।
भेटघाट साथीभाइ।
हजुर।
अब त्यो हाम्रो मर्ने भान्जा चाहिँ त्यो उयो गर्ने खालको होइन क्या, सिरियस खालको होइन। हामीले जान्दा चाहिँ उसले चाहिँ हरेक कुराहरूलाई मजाकमै उडाइदिने, आज भनाभन गरो लाप्पै खेलो भने नि भोलि त्यो मान्छेसँग मिलेर हिँड्ने, यस्तोरी सिरियस हुनु हुँदैन केही कुरामा नि भनेर हिँड्ने खालको मान्छे चाहिँ हो। तर कसरी उसले यस्तो ठुलो कदम उठायो त्यो चाहिँ म त सुन्ने बित्तिकै त मैले नपत्याएको के। म त खेतमा जानलाई म साइकलमा जाँदै थिएँ, अनि त्यही हाम्रै छिमेकीले त्यहाँ त मान्छे फलो अरे त भनेपछि चाहिँ अनि म पनि यहाँ आएको हो। अब आउँदाखेरि त्यस्तै अलिअलि कुरा सुनेको चाहिँ मैले त्यो माथि तामाङ उयो हुनुहुन्छ कि त्यो बाइकमा उनीहरू दुईजना जाँदै थिए अरे, उनीहरू लडेछन् अनि हाँस्नुभयो अरे।
हजुर।
अनि हाँस्दाखेरि भनाभन हुँदाखेरि चाहिँ अब यो भान्जा पनि त्यसरी नै बोल्ने हो, अनि उनीहरू पनि त्यस्तै होइन।
बोली हरेक
अनि अब उनीहरूले के भने, अब भान्जा लडिराखेको चोट लागिराखेको बेला रिस उठ्यो होला, बोले। अनि उनीहरूले खै के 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 अब त्यहाँ वरिपरिकाहरूले
झम्टेर आयो अरे भन्नुभएको छ।
जसको कुटपिट चाहिँ गरेनछ, झम्टिनु मात्रै भएछ होला होइन?
झम्टेर आयो,
कुटपिट पनि भएछ।
ए कुटपिट पनि भएछ मृतकलाई?
कुटपिट पनि भयो।
ओहो।
कुटपिट पनि भएछ त।
कतिजनाले के भन्दै?
त्यो त मलाई नि एक्ज्याक्ट थाहा भएन।
हजुर।
हामी त
कुटपिट चाहिँ भएको अरे, मैले चोट पनि हेरेँ।
हजुर, चोट पनि छ।
चोट पनि छ, ढाडमा छ त, टाउकोतिर फुटेको छ।
ए आमाम, त्यस्तो हुइन्जेल।
अनि उता पनि हस्पिटल छ अरे भन्नु
ए भनेपछि ठुलै पो फाइट परेको रहेछ त होइन त?
उताको माथि
हिजो के अरे सर, पुलिस सरहरू आउनु भएर त्यो मिलाएर जानुभएको थियो।
एक्ज्याक्टली उसले त्यो भिडियो मर्नुभन्दा अगाडि त्यो भिडियोमा चाहिँ के भनेको रहेछ त्यो चाहिँ हजुरलाई थाहा छ?
त्यो भिडियो चाहिँ मोबाइल सरहरूसँगै बोक्नु भएको छ अहिले। त्यही भाइसँगै थियो, भाइसँग लिएर सरसँगै छ त्यो मोबाइल
भाइसँग छ कि त्यो मोबाइल त्यहाँदेखि नि
हजुर।
भिडियो।
त्यो
त्यहाँ भाइले सुनाउँदाखेरि, उसले सुनाउँदाखेरि चाहिँ,
होइन, हामीलाई त छैन कि
हजुर, अघि यहाँ प्रहरीहरूलाई सुनाउँदा चाहिँ उहाँहरूले कसो भयो, के के भन्नुभएको रहेछ भिडियोमा?
त्यो यही कुराहरू भन्नुभयो। मैले चाहिँ त्यहाँसम्म मात्रै हेरेँ, के अरे
अब म छु पनि भनेछ है।
म त्यहाँनिर झगडा यो कारणले भयो झगडा, अनि त्यो झगडाको कारण होइन, अनि मैले त के अरे ऊ प्रेग्नेन्ट हो, मैले उसको त्यो भुँडीमा केही गरेकै छुइनँ, उनीहरूले यस्तो त्यो बटमहरू यस्तो के के कडीहरू हुन्छ नि त्यो अहिले हो त्यो लिएर यसरी हान्नु खोज्दा मेरो टाउकोमा लाग्छ होला भनेर मैले यसरी छलिँदा मेरो ढाडमा लागेको छ।
हजुर हजुर।
अनि त्यही बटम मैले उनीहरूले हान्नु खोज्दाखेरि अनि फेरि मैले दाहिने हातले यसरी रोक्दा त्यही बटम थाम्नु नसकेर उनीहरूको टाउकोमा लागेको जस्तो भान्जाले चाहिँ त्यहाँ भिडियोमा भन्नुभएको छ। मैले त्यहाँसम्म हेरेँ होइन, अनि त्यस पछाडि सरहरूले लानुभएको त्यो मोबाइल दिनुभएको छैन, सरसँगै छ।